अब रविबार विस्तारमा। रनिल विक्रम शाहीले आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गर्नुभएको छ। आज आयोजित पत्रकार सम्मेलन मार्फत उहाँले आगामी निर्वाचनका लागि प्रतिबद्धतासहित घोषणापत्र सार्वजनिक गर्नुभएको हो। रनिल जिताऊ राष्ट्र जोगाऊ भन्ने नारासहित नेपाल जनता पार्टी जुम्लाका उम्मेद्वार शाहीले 37 बुँदे घोषणापत्र सार्वजनिक गर्नुभएको हो। उम्मेद्वार शाहीले देश अत्यन्तै सङ्कटको घडीमा रहेको हुँदा आफ्नो सुख सुविधा त्यागेर यो देशको रक्षाको निम्ति जन्मभूमिमा नेपाल जनता पार्टीदेखि प्रतिनिधि सभा प्रत्यक्षतर्फ जेनजीको प्रतिनिधित्व गर्दै उम्मेदवारी दिएको बताउनु भएको छ। घोषणा पत्रमा जुम्लाका सबै स्थानीय तहमा निशुल्क तथा गुणस्तरीय शिक्षा लागू गर्ने उल्लेख गरिएको छ। शिक्षालाई आधारभूत अधिकारका रूपमा स्थापित गर्दै सामुदायिक विद्यालयको स्तरोन्नति, आवश्यक शिक्षक व्यवस्थापन र शैक्षिक पूर्वाधार विस्तार गर्ने योजना अघि सारिएको छ। साथै एक घर एक रोजगार कार्यक्रम सञ्चालन गरी बेरोजगारी न्यूनीकरणमा ठोस पहल गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। कृषि क्षेत्रलाई आत्मनिर्भर बनाउने उद्देश्यले किसानलाई 50 लाख रुपियाँसम्म अनुदान उपलब्ध गराउने व्यवस्था गर्न नीतिगत पहल गर्ने घोषणा गरिएको छ। कृषि उत्पादन वृद्धि, बजारीकरणको सुनिश्चितता र आधुनिक प्रविधिको प्रयोग मार्फत जुम्लालाई कृषिमा सक्षम जिल्ला बनाउने लक्ष्य उहाँले राख्नुभएको छ। त्यस्तै जुम्लाका सबै गाउँमा सुधारिएको सडक सञ्जाल विस्तार गर्ने, अधुरा विकास आयोजना सम्पन्न गर्ने र पूर्वाधार विकासलाई तीव्रता दिने योजना घोषणापत्रमा समेटिएको छ। छोरीहरूलाई निशुल्क उच्च शिक्षा हासिल गर्न सहयोग गर्ने तथा सबै स्थानीय तहमा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन पहल गर्ने प्रतिबद्धता पनि जनाइएको छ। उम्मेद्वार शाहीले नेपालमा 10 वर्षे सशस्त्र द्वन्द्वका क्रममा राज्य पक्ष र विद्रोही पक्षबाट पीडित भएकाहरूको भविष्य निर्माणका लागि विशेष कार्यक्रम ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। साथै नेपाली भाषाको उत्पत्तिसँग जोडिएको खस भाषाको संरक्षण र प्रवर्धनका लागि नीतिगत पहल गर्ने घोषणापत्रमा उल्लेख गरिएको छ। उहाँले घोषणापत्र कार्यान्वयनमा पारदर्शिता, जवाबदेहिता र जनसहभागिता सुनिश्चित गरिने विश्वास व्यक्त गर्दै जुम्लावासीलाई विकास र समृद्धिको यात्रामा साथ दिन आग्रह गर्नुभएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन हुने मिति नजिकिँदै गर्दा सहरदेखि गाउँमा चुनावी सरगर्मी वात्तै बढेको छ। जुम्लाका एकजना स्वतन्त्र सहित 10 जना उम्मेद्वार चुनावी मैदानमा छन्। निर्वाचनको समय छोटिँदै जाँदा उम्मेद्वार गाउँ गाउँमा पुगेका छन्। जुम्लाका 10 उम्मेद्वार मध्ये एमाले, काङ्ग्रेस, प्रलोपा, नेजपा र रासोपाले चुनावी बाचापत्र ल्याएका छन् भने अन्य 5 उम्मेद्वारले अझै चुनावी प्रतिबद्धता ल्याउन सकेका छैनन्। 10 जना उम्मेद्वार मध्ये सामाजिक सञ्जालमा बढी चहल पहल देखिएका भन्दा जनताका घर दैलोमा पुगेर समस्या सुनिरहेका, दुर्गम गाउँमा पुगिरहेका उम्मेद्वारका विषय सञ्जालमा कमै मात्रामा आएका छन्। घर दैलोमा बढी पुग्ने, आफूले सुनाउने मात्र नभई जनताका कुरा सुन्ने, जनताकै खाने सिद्धान्त र एजेन्डा बुझाउँदै चुनावी प्रचार अभियान चलाइरहेका एक उम्मेद्वार हुनुहुन्छ शान्तिलाल महत। 2056 यताको विरासत जोगाउने दृढ लक्ष्य सहित चुनावमा होमिएका महतले जनताका आधारभूत समस्यालाई बुझ्न ठूला आमसभा, देउडा, भेला भन्दा पनि जनता भेटघाट तथा घर दैलो अभियानमा व्यस्त हुनुहुन्छ। 2079को निर्वाचनमा साङ्गठनिक मत सबैभन्दा बढी ल्याएर जुम्लामा पहिलो पार्टी बनेको एमाले ती मतलाई जोगाएर विजयी हुने दाउका साथ अघि बढेको छ। जनसम्पर्क राम्रो एमाले उम्मेद्वार पनि सादगी र निकै अनुभवले खारिएको व्यक्ति पाउँदा जनताले पत्याउने आधार बनेको छ। जुम्लाका 10 जना उम्मेद्वार मध्ये जुम्लाकै दुर्गम तिलानौको खोब्री गाउँका जनतासँग भेटघाट गरेर महत फर्किनु भएको छ। त्यहाँ त्यस्ता दुर्गम गाउँ पुग्नु भनेको आफ्नो चुनावी एजेन्डा सुनाउन पुग्नु मात्र होइन, विकट गाउँका आवश्यकता, समस्या र नागरिकका भोगाई र अपेक्षा बुझ्नु पनि हो। जुन कुरा एमालेका उम्मेद्वार महतले आत्मसात गरी गाउँ गाउँ पुगेर घर दैलो गरिरहनु भएको छ। तिला गाउँपालिकाका दुर्गम 9वटै वडामा चुनावी कार्यक्रम उत्साहका साथ सम्पन्न गरी तातोपानीका भेरीखोला क्षेत्रमा कार्यक्रम सकेर अब अभियान सिंजा क्षेत्र केन्द्रित भएको छ। एमालेका सबै नेता कार्यकर्ताहरू एक ढिक्क भएर चुनावमा होमिएपछि मतदातामा उत्साह समेत देखिएको छ। निर्वाचन परिचालन कमिटिका संयोजक देवीलाल थापाको नेतृत्वमा चुनावी प्रचारले तीव्रता पाएको छ।
थापाकै नेतृत्वमा आठै पालिका 60वटै वडामा निर्वाचन कार्यक्रम भइरहेका छन्। एमालेका उम्मेद्वार शान्तिलाल महतले जुम्लामा एमालेको संगठन बलियो भएकोले जित्ने पक्का भएको बताउनु भएको छ। जुम्ला तातोपानी गाउँपालिका 8 बङतडी गाउँका आगलागी पीडितलाई राहत सहयोग प्रदान गरिएको छ। आगलागीबाट सम्पूर्ण क्षति बेहोरेका एक परिवारका सदस्यलाई तत्कालको समस्या समाधान गर्न गाउँपालिकाले राहत उपलब्ध गराएको हो। बङतडीका आगलागी पीडित सन्देश कुमार शाहीको परिवारलाई राहत सहयोग गरिएको तातोपानी गाउँपालिकाका अध्यक्ष नन्द प्रसाद चौलागाईले जानकारी दिनुभएको छ। उहाँका अनुसार दैनिक छाक टार्ने सम्मका वस्तु नजोगिएका पीडितलाई पहिलो प्राथमिक आवश्यकता घाँस, बाँस र कपासका लागि सामग्री प्रदान गरिएको हो। राहत स्वरूप चामल, पिठो, चिउरा, तेल, पाल, मसला, कम्बल, बाल्टिन र पीडित परिवारका सदस्यलाई लगाउने लत्ता कपडा, जग लगायतका सामग्री सहयोग गरिएको अध्यक्ष चौलागाईले जानकारी दिनुभएको छ। साथै खाना पकाउने ग्यास समेत सहयोग गरिएको छ। बिहिबार राति करिब 10 बजेतिर घरमा आगो लागेको थियो। उक्त समयमा घरमा कोही पनि नभएकोले मानवीय क्षति भने हुन नपाएको शाहीको भनाइ छ। आगलागीबाट दुई तले 4 कोठे घर पूर्ण रूपमा ध्वस्त भएको छ, तर घरभित्र रहेका लत्ता कपडा, भाँडा, बर्तन, गरगहना तथा नगद रकम समेत जलेको परिवारले जानकारी दिएको छ। शाहीका बुवा दिलबहादुर शाही जडीबुटी व्यापारी भएकाले घरमा नगद रकम पनि रहेको र सो समेत जलेको हुन सक्ने अनुमान गरिएको छ। राति करिब 10 बजेबाट सुरु भएको आगो शुक्रबार बिहान करिब 5:30 बजेतिर नियन्त्रणमा आएको थियो। स्थानीयवासी र प्रहरी चौकी टोम्लाको सक्रियतामा आगो नियन्त्रणमा लिएको थियो। आगलागीबाट भएको क्षतिको एकिन विवरण आउन बाँकी रहेको प्रहरीले जानकारी दिएको छ। जुम्लाको चन्दननाथ नगरपालिकाले आगलागी नियन्त्रणका लागि फायर फाइटिङ मोटरसाइकल खरिद गरेको छ। नगरपालिकासँग दमकल उपलब्ध भए पनि बस्तीका साँगुरा सडक र घना बसोबासका कारण दमकल धेरै स्थानमा प्रवेश गर्न नसक्ने अवस्थालाई मध्यनजर गर्दै नगरपालिकाले वैकल्पिक र तत्काल प्रयोग गर्न सकिने साधनका रूपमा मोटरसाइकल खरिद गरेको हो। चन्दननाथ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत क्षेत्रबहादुर बुढथापाका अनुसार नगरभित्र अन्य स्थानीय तहबाट अध्ययन, रोजगारी तथा व्यापार व्यवसायका लागि आएका नागरिकको बसोबास बढ्दै गएको छ। जनघनत्व बढेसँगै आगलागीको जोखिम पनि उच्च बन्दै गएको उहाँले बताउनु भएको छ। बस्तीका गल्ली गल्लीमा साना ठुला आगलागीका घटना भइरहन्छन्। यस्तो अवस्थामा दमकल मात्र भरपर्दो साधन बन्न नसकेको बुढथापाले बताउनु भएको छ। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा जुम्लाको 5 लाख रुपैयाँ सहयोग र चन्दननाथ नगरपालिकाको 7 लाख रुपैयाँ लगानीमा दुईवटा फायर फाइटिङ मोटरसाइकल खरिद गरिएको हो। नगरपालिकाभित्र धेरै स्थानमा सडक अत्यन्त साँगुरा रहेकाले दमकल छिर्न सक्ने अवस्था छैन। त्यसैले आगलागी भए लगत्तै प्रारम्भिक चरणमै आगो नियन्त्रण गर्ने उद्देश्यले मोटरसाइकललाई प्रयोगमा ल्याइएको जनाइएको छ। यसै माघ महिनामा चन्दननाथ नगरपालिका 10 गैरागाउँ निवासी कमलराज गिरीको घरमा भएको आगलागी फायर फाइटिङ मोटरसाइकलको प्रयोगबाट नियन्त्रणमा लिएको थियो। नगर प्रहरीको टोलीले तत्काल मोटरसाइकल प्रयोग गरी आगो फैलिन नदिई नियन्त्रणमा लिएको नगरपालिकाले जानकारी दिएको छ। उक्त घटनाले मोटरसाइकलको प्रभावकारिता व्यवहारमै देखाएको नगरपालिकाको दावी छ। नगरपालिकाभित्र आगलागी भएमा दमकल घटनास्थलमा पुग्न समय लाग्ने भएकोले ठूलो क्षति हुन सक्ने जोखिम रहेको बुढथापाले बताउनु भएको छ। दमकल आइपुग्दासम्म आगो फैलिसकेको हुन्छ, त्यसैले छिटो प्रतिक्रिया दिन सक्ने साधनको आवश्यकता भएको उहाँको भनाइ छ। यता नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा जुम्लाका परियोजना अधिकृत ईश्वरा सुवेदीले दमकल छिर्न नसक्ने स्थानमा प्रयोग गर्नकै लागि फायर फाइटिङ मोटरसाइकल खरिद गरिएको जानकारी दिनुभएको छ। उहाँका अनुसार बस्तीका साँगुरा सडकमा मोटरसाइकल सहजै पुग्न सक्ने भएकोले आगलागी नियन्त्रण तथा प्रारम्भिक उद्धार कार्यमा यसले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। नगरपालिकासँगको साझेदारीमा जोखिम न्यूनीकरण गर्ने उद्देश्य रहेको उहाँको भनाइ छ। चन्दननाथ नगरपालिका विपद शाखा प्रमुख लक्ष्मी चन्द्र नेउपानेले फायर फाइटिङ मोटरसाइकल दमकलभन्दा छिटो घटनास्थलमा पुग्ने भएकोले प्रारम्भिक नियन्त्रणमा प्रभावकारी हुने बताउनु भएको छ।
आगलागीका घटनाबाट हुने क्षति कम गर्न र नागरिकको सुरक्षामा सहयोग पुग्ने अपेक्षा गरिएको उहाँको भनाइ छ। यद्यपि जेनजी आन्दोलनका क्रममा तोडफोड भएको दमकल अहिलेसम्म मर्मत हुन नसकेको विषयलाई लिएर नगरपालिकाप्रति स्थानीय नागरिकले आलोचना गर्दै आएका छन्। दमकल जस्तो महत्त्वपूर्ण साधन मर्मतमा ढिलाइ हुनु दुखद भएको भन्दै नगरवासीले तत्काल मर्मत गर्न माग गरेका छन्। विपद जोखिम उच्च रहेको चन्द्रनाथ नगरपालिकामा दमकल मर्मत र वैकल्पिक साधनको प्रभावकारी परिचालन।